न्युज यस्तो आयो कि होइन, त्यो सोच्नै नसक्ने टाइपको न्युज आयो कि। न्युजमा चाहिँ के भनेको थियो भने चाहिँ हाम्रो आज यो हनुमान जयन्तीको उपलक्ष्यमा चाहिँ मुस्लिम समुदाय र हिन्दू समुदायको बिचमा झडप भएको रहेछ। सो झडप भएको न्युजहरू धेरै आयो होइन, अनि यो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ यस्तो तरिकाले झडप भयो, आम्मामामामा पुरा वीरगन्जमा त कर्फ्यू लाग्यो नि त होइन, कर्फ्यू लाग्यो। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो सेकेन्ड डेमा चाहिँ। मेरो फर्स्ट डे तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नु होला, मैले फर्स्ट डे अपलोड गरिसकेको थिएँ। यो चाहिँ मेरो सेकेन्ड डे रहेको छ होइन। सो सेकेन्ड डेमा पनि सेम हाम्रो पहिला जस्तै प्रोसेस रहेको थियो। बिहान हाम्रो ब्रेकफास्ट टक्क भयो होइन, अनि त्यसपछि लाएर ब्रेकफास्ट भएपछि हामीले खाना पनि मजाले एकछिनमा खायौँ। अनि आजको दिन चाहिँ विशेष चाहिँ हनुमान जयन्ती रहेको थियो र वीरगन्जमा धेरै एकदम भव्य तरिकाले चाहिँ हनुमान जयन्तीहरू मनाइरहेको थियो होइन, सबैजना मिलेर चाहिँ होइन। तर एकछिनपछि हामीले फेसबुक ओपन गऱ्यौँ, फेसबुक ओपन गर्ने बित्तिकै न्युज यस्तो आयो कि होइन, त्यो सोच्नै नसक्ने टाइपको न्युज आयो कि। न्युजमा चाहिँ के भनेको थियो भने चाहिँ हाम्रो आज यो हनुमान जयन्तीको उपलक्ष्यमा चाहिँ मुस्लिम समुदाय र हिन्दू समुदायको बिचमा झडप भएको रहेछ। सो झडप भएको न्युजहरू धेरै आयो होइन, अनि यो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ यस्तो तरिकाले झडप भयो, आम्मामामामा पुरा वीरगन्जमा त कर्फ्यू लाग्यो नि त होइन, कर्फ्यू लाग्यो पुरै, कर्फ्यू लाग्यो पुरै, सबै पुलिसहरू टक्क आर्मीहरू सब के कसैलाई पनि भनौँ न कसैलाई पनि बाहिर जान नदिने त्यस्तो टाइपको कर्फ्यू लाग्यो होइन। यस्तो खतरा झडप परेको रहेछ होइन हिन्दू र मुस्लिमको बिचमा होइन। अनि हामी चाहिँ पुरा होटलमा होइन, प्रोग्राम पनि स्थगित भयो कि। अब त्यस्तो भएपछि त प्रोग्राम कसरी गर्छ त होइन। सो प्रोग्राम पनि स्थगित भयो र हामी चाहिँ होटलमा बस्यौँ। होटलमै राति यस्तो यताउति हेर्दाखेरि पनि पुरा होइन, पुरा हुन्छ नि पुलिसहरू सबै बाटोमा हिँडिरहेको छ क्या। अब हामी चाहिँ सेफ त सेफै हो, बट बाहिर निस्कन गाह्रो कि, किनकि हामी त अब नयाँ मान्छे नयाँ ठाउँमा आएको थियो नि त, हाम्रो ठाउँ होइन नि त, हामीलाई अलिकति अप्ठ्यारो परेको थियो। तर पनि हाम्रो अर्गनाइज टिमहरूले चाहिँ हामीलाई एकदम सेभ गर्नुभएको थियो हरेक कुराहरूमा चाहिँ, त्यस्तो गाह्रो चाहिँ बनाउनु भएको थिएन। सो कर्फ्यू चाहिँ एकदम बढ्यो, एकदम बढ्यो। आजभन्दा भनौँ न यो टाइमभन्दा अझै टाइम पनि थपियो, किनकि जुन समुदाय बिचमा जुन झडप भएको थियो नि त्यो चिजहरू चाहिँ एक आपसमा मिलेन होइन। सो झन् कर्फ्यू झन् झन् बढ्यो होइन। अनि त्यसपछि लाएर हाम्रो जुन कार्यक्रम थियो न्यु इयरको, त्यो कार्यक्रम पनि स्थगित गर्नु पर्यो। सो एकदमै नमजा लागेको थियो होइन, because एकदम धेरै ठुलो खर्च गरेर चाहिँ त्यत्रो कार्यक्रम सञ्चालनमा गर्नु भएको थियो हाम्रो महानगरपालिकाले, बट हुन पाइएन अब, किनकि सिचुएसन यस्तो थियो होइन। अब त्यही भएर चाहिँ हामी चाहिँ जानको लागि चाहिँ चितवन जानको लागि चाहिँ हामीले वीरगन्ज पार गर्नुपर्ने थियो। सो पार गर्नको लागि नि अप्ठ्यारो थियो कि, तर पनि हाम्रो महानगरपालिकाले हामीलाई एकदम हेल्प गर्नुभयो र हाम्रो अर्गनाइज टिमै हुनुहुन्छ उहाँहरू पनि, उहाँहरूले चाहिँ हामीलाई आफ्नो गाडीमा चाहिँ टक्क लाएर हामीलाई जुन ठाउँबाट चढ्ने हो बस त्यो ठाउँमा हामीलाई त्यहाँ छोडिदिनु भयो। र त्यसपछि लाएर हामी सबैजना मिलेर चाहिँ त्यहाँबाट फर्क्यौँ। सो फर्क्यौँ, त्यसपछि लाएर न्यु इयरको प्रोग्राम पनि खासै वीरगन्जमा मनाउने एउटा थियो कुनै, त्यो भएन। बट हामीले चाहिँ सौरामा चाहिँ हाम्रो प्रोग्राम थियो न्यु इयरको छुट्टै, त्यो प्रोग्राममा लागि चाहिँ फेरि हामी त्यहाँ गयौँ। सो त्यही नै हो होइन, वीरगन्जको रात्रि बजार जुन एउटा नाइट मार्केटमा जुन मैले एउटा एक्सपोज गरेको थियो, त्यो तपाईँहरूलाई सबै कुराहरू खुल्न पाइएन, because यस्तो झडप परेर चाहिँ कर्फ्यू लाग्यो होइन। सो एकदमै भनौँ न आम्मा एकदम प्रभावकारी भनौँ न होइन, मलाई त आर्मीले पनि रोकेर कहाँ जान लाग्यो कहाँ जान लाग्यो भनेर गए चेताएर। सो यस्तै यस्तै थियो होइन। अब के गर्ने, जे भए पनि हामी सेफ भएर आयौँ सबैजना, सबै टिमहरू पनि सेफ भएर घर पुग्यो, त्यही नै राम्रो कुरा हो। सो गाइज यति नै थियो हाम्रो न्यु इयरको इभेन्टको कुरा चाहिँ। I hope तपाईँहरूले सबैले हेरेर बुझिदिनु भयो होला र अब नेक्स्ट भिडियो पनि बिस्तारै आउँछ, सो सबैलाई साथ दिनु होला र सौराको न्यु इयरको पनि म बिस्तारै हाल्छु। सो अहिलेको लागि चाहिँ बाई बाई।